नमस्ते। रोग लागेपछि त्यसबाट मुक्त हुनको लागि अथवा त्यसबाट निवृत्त हुनको लागि बडो कठिन काम हो र विशेष गरी यस्तो खालको चाहिँ रोगहरू चाहिँ जस्तो सुगरको कुरा गर्नुहोस्, प्रेसर, थाइराइड हैन, पेटका चाहिँ लामो समयदेखि चलेका पेटका समस्याहरू भन्नुहोस्, यी कुराहरूबाट निवृत्ति हुनको लागि तपाईँले धेरै मिहिनेत गर्नुपर्छ। र त्यो बाहेक अन्य इन्फेक्सनहरू सङ्क्रमण हुँदाखेरिका कुराहरू भनेको त एन्टिबायोटिक्सहरू खानुहुन्छ या के गर्नुहुन्छ त्यो तुरुन्तै ठिक हुने कुरा भइहाल्यो। त्यो बाहेक अन्य समस्याहरूमा चाहिँ तपाईँले चाहिँ के भन्छ त भन्दाखेरि यसमा चाहिँ तपाईँले विशेष गरी ध्यान पुर्याउनु पर्ने कुरा भनेका केही कुराहरू छन्, त्यस विषयमा चर्चा गरौँ। जस्तो पहिलो कुरा हो प्रज्ञापराध। प्रज्ञापराध भनेको चाहिँ प्रज्ञा भनेको बुद्धि हैन त। र कस्तो भन्दाखेरि तपाईँले प्रज्ञापराध गर्नु भन्नाले तपाईँलाई थाहा छ जस्तो रक्सीले असर गर्छ, मैले रक्सी खानु हुँदैन भन्ने कुरा तपाईँलाई थाहा हुँदा हुँदै तपाईँले चाहिँ रक्सी खानुभयो भने चाहिँ के भयो, त्यो चाहिँ तपाईँले आफूप्रति गरेको अपराध भयो। त्यस्तै गरेर तपाईँलाई कुनै कुराले चाहिँ राम्रो गर्दैन, त्यो कुरा ठिक छैन तपाईँको स्वास्थ्यको लागि भन्ने कुरा जान्दा जान्दै त्यसलाई चाहिँ नियमित रूपमा प्रयोग गर्दै गर्नुभयो अथवा रोग अनुसारको पथ्य पालनमा तपाईँले जोड दिनु भएन भने त्यसले चाहिँ के गर्ने भयो, तपाईँलाई चाहिँ कालान्तरमा गएर राम्रो हुने भएन अथवा आफूले थाहा भएको र आफूलाई राम्रो हुने विषयलाई चाहिँ तपाईँले त्याग गर्ने कार्य गर्नु हुँदैन। त्यस्तो गर्नुभयो भने त्यो तपाईँले आफूप्रति गरेको अपराध हुन जान्छ र फलस्वरूप त्यसका विभिन्न प्रकारका रोगहरू लाग्ने भए। अर्को भनेको इन्द्रियलाई चाहिँ तपाईँले आफ्नो बसमा राख्नु पर्यो। त्यो भन्न खोजेको चाहिँ जस्तो तपाईँलाई चाहिँ इन्द्रिय भन्नाले के, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय भइहाल्यो, यिनीहरूलाई कन्ट्रोल गर्ने के उभयेन्द्रिय भयो है त, जसलाई मन भनेर भनिन्छ। त्यो मन चाहिँ तपाईँले आफ्नो बसमा राख्नु भएन भने चाहिँ त्यसले पनि के गर्ने भयो, त्यसले गर्दा पनि रोग लाग्छ। जस्तो तपाईँलाई म उदाहरणको लागि बुझाउँछु, तपाईँलाई भोक छैन, मैले यसभन्दा अगाडि पनि भन्ने गरेको छु कि कहिलेकाहीँ तपाईँलाई भोक लागेन भने कहिलेकाहीँ भोक लाग्दैन, त्यस्तो बेलामा त्यो खानालाई चाहिँ स्किप गर्न सक्नु पऱ्यो तपाईँले। भनेपछि भोक नलाग्दा नलाग्दै तपाईँले त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्नु, खानेकुरा देख्नुभयो, तपाईँले खानामा लोभिनुभयो भनेपछि त्यो चाहिँ निरन्तर त्यस्तो गर्नुभयो भने त्यसले के गर्छ, कालान्तरमा रोगको उत्पत्ति गर्छ। त्यस्तै गरेर चाहिँ अर्को छ स्मृतिको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले चाहिँ के कुरा ख्याल गर्नु पर्यो भने राम्रो कुरा चाहिँ ख्याल स्मृतिमा आफ्नो चाहिँ दिमागमा के राखिरहनु पर्यो भने कुन कुराले तपाईँलाई चाहिँ राम्रो गरिरहेको छ, कुन कुराले तपाईँलाई हित गरिरहेको छ भन्ने कुरा सदैव ख्याल गर्नु पर्यो। र अहित कुराहरू जस्तो तपाईँलाई कुनै कुराले चाहिँ असर गरेको थियो त्यो खाँदाखेरि अथवा त्यो काम गर्दाखेरि भने त्यो कुरालाई चाहिँ तपाईँले के गर्नु पर्यो, सधैँको लागि सम्झेर त्यो कुरा चाहिँ फेरि दोहोऱ्याइ दोहोऱ्याइकन त्यो काम चाहिँ तपाईँले गर्नु भएन। यस्ता खालका विभिन्न कुराहरू छन् र यदि यी कुराहरू चाहिँ तपाईँले गर्नुभयो, विभिन्न कारणले रोग लागिहाल्यो भने तपाईँले के गर्नु पर्यो, आयुर्वेदमा वर्णन गरेका, आयुर्वेदमा उपदेश गरेका विभिन्न कुराहरू स्वस्थचर्या, दिनचर्या हैन, रात्रिचर्या, ऋतुचर्या, यी कुराहरूलाई चाहिँ तपाईँले पालना गर्ने गर्नु पर्यो। तब मात्रै ती रोगहरूबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ अथवा ती रोगहरूलाई चाहिँ तपाईँले समयमै नष्ट गर्न सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ। यदि तपाईँले त्यसमा क्रियान्वयनमा ध्यान दिनु भएन, त्यसलाई चाहिँ रोग हटाउने क्रियामा ध्यान दिनु भएन, औषधि मात्रै खानामा ध्यान दिनुभयो होइन, औषधि बनेकै छ यसको लागि त औषधि खान सकिन्छ, तर त्यसले गर्दा भोलि गएर त्यसका दुष्प्रभावहरू छन्, त्यसका आफ्नै खालका चाहिँ कम्प्लिकेसनहरू आउँछन् र त्यसपछि फेरि औषधिपछि औषधि, एकपछि अर्को रोग, एकपछि अर्को रोग आउँछ। त्यसैले रोगलाई हटाउने क्रिया तपाईँ आफैले गर्नुपर्छ। यो रोगलाई हटाउने क्रिया चाहिँ डाक्टरले, चिकित्सकले गर्ने भनेको चाहिँ उहाँहरूले तपाईँलाई योजना बनाउने हो, यसरी यसरी खाना खानुहोस्, यसरी यसरी गर्नुहोस्, यसरी यसरी यसलाई हामीले हटाउन सक्छौँ भनेर। 5 दिन 10 दिन औषधि खाँदैमा, 15-20 दिन औषधि खाँदैमा कुनै पनि रोग भन्नाले यो जुन तपाईँलाई पहिलेदेखि लागिरहेका रोगहरू छन्, पेटका रोगहरू हुन सक्छन्, सुगर, प्रेसर, थाइरोइड यावत रोगहरू हुन सक्छन् होइन। यी सबै रोगहरूलाई हटाउने एउटै मात्र मूल मन्त्र के हो, तपाईँले आफूले आफैलाई लागेको रोगलाई हटाउनको लागि तपाईँ आफूले त्यसप्रति क्रिया गर्नु पर्यो र कालान्तरमा यसलाई चाहिँ यसरी चाहिँ तपाईँले मिहिनेत गर्दै जानुभयो भने त्यसले गर्दा के हुन्छ, एक दिन रोगले चाहिँ छोड्नुपर्ने स्थिति हुन्छ र रोगले छोड्छ पनि। त्यसैले यसरी चाहिँ तपाईँले आफूले चाहिँ आफ्नो रोग अनुसारको पथ्य पालन, रोग अनुसारको औषधिको योजना बनाएर अगाडि बढ्नुभयो भने मात्रै त्यस्ता खालका रोगहरूबाट बच्न सकिन्छ। धन्यवाद।